हेलो एन्ड नमस्ते, म समीप। आज चाहिँ म फेसबुक एकाउन्ट कसरी डिलिट गर्न सकिन्छ भन्ने कुरा चाहिँ जानकारी दिन गइरहेको छु। आशा छ यो भिडियोलाई चाहिँ तपाईँले मन पराइदिनुहुनेछ। यदि तपाईँले यो भिडियो मन पर्यो भने लाइक, सेयर एन्ड सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। ओके, अब चाहिँ जान्छौँ हामी फेसबुक एकाउन्ट चाहिँ कसरी डिलिट गर्न सकिन्छ भन्ने कुरातिर। सबैभन्दा पहिला चाहिँ तपाईँसँग फेसबुकको एकाउन्ट हुन जरुरी छ। आज चाहिँ म तपाईँलाई कम्प्युटरबाट यदि फेसबुक चलाउनु भएको छ भने कम्प्युटर सिस्टमबाट चाहिँ फेसबुकको एकाउन्ट कसरी डिलिट गर्न सकिन्छ भन्ने कुरा चाहिँ हामी सिक्न गइरहेका छौँ। एज अ सिमिलरली मोबाइल सिस्टममा पनि त्यस्तै त्यस्तै हुन्छ, जसमा चाहिँ तपाईँले यही स्टेपहरूलाई चाहिँ फलो गर्दै जानुभयो भने तपाईँले आफ्नो फेसबुकको एकाउन्टलाई चाहिँ डिलिट गर्न सक्नुहुन्छ। अब चाहिँ हामी सबैभन्दा पहिला चाहिँ तपाईँ फेसबुकको यो लगआउट गर्ने अप्सनमा जानुहोस् अथवा पोइन्टरमा जानुहोस्, जसमा गइसकेपछि तपाईँ चाहिँ हामी जानुपर्छ केसमा त सेटिङमा। सेटिङमा गइसकेपछि हामी चाहिँ के गर्छौँ भने तपाईँको विभिन्न अप्सनहरू छ, जसमध्ये चाहिँ तपाईँले यदि फास्ट नाम चेन्ज गर्नु पऱ्यो भने यहाँ चाहिँ नेम एडिटमा गएर चाहिँ चेन्ज गर्न सक्नुहुन्छ। इमेल आइडी यसरी चाहिँ हामी कन्टिन्यू पनि राख्न सक्यो, होइन, कन्ट्याक्ट नम्बरहरू आदि सबै कुराहरू देख्न सक्यौँ। त्यसपछि चाहिँ तपाईँको छ सेक्युरिटी एन्ड लगइन भन्ने छ, त्यहाँ गएर चाहिँ तपाईँले यदि पासवर्ड चेन्ज गर्न पऱ्यो भने त्यहाँ गएर हामी पासवर्ड पनि चेन्ज गर्न सक्छौँ। त्यसका साथसाथै त्योदेखि लेफ्ट साइडमा सेक्युरिटी एन्ड लगइनदेखि तल चाहिँ हाम्रो के छ भने यहाँनिर मैले एउटा फेसबुक इन्फर्मेसन भन्ने छ, त्यहाँ क्लिक गर्नुहोस्। त्यहाँ क्लिक गरिसकेपछि तपाईँको केही इन्फर्मेसनहरू चाहिँ ओपन भइरहेको छ। अब चाहिँ हामी के गर्छौँ भने यहाँ चाहिँ एकचोटि सरस्वतीमा जानकारी दिन गइरहेको छु। एक्सेस your information भनेको छ, डाउनलोड your information भनेको छ, activity log, manage your information भनेको छ। अहिले हामी चाहिँ इन्फर्मेसन एक्सेस पनि गर्नु परेन, डाउनलोड पनि गर्नु परेन, एक्टिभिटी लगहरू पनि हेर्न छैन हामीलाई, म्यानेजिङ your information, इन्फर्मेसनहरूलाई म्यानेज गर्नु पनि भए छैन। अब चाहिँ हामी के गर्छौँ भने डिएक्टिभेसन एन्ड डिलिटेसनमा गएर चाहिँ हामी के गर्छौँ, ओके गर्छौँ, अथवा यहाँनिर चाहिँ तपाईँले भ्यूमा क्लिक गर्नुहोस्। भ्यूमा क्लिक गरिसकेपछि यहाँनिर चाहिँ तपाईँको दुईवटा अप्सन आएको छ। डिएक्टिभेटिङ अर डिलिटिङ your Facebook एकाउन्टमा चाहिँ तपाईँको डिएक्टिभ एकाउन्ट छ अनि चाहिँ पर्मानेन्टली डिलिट your account भन्ने छ, जसमा गएर चाहिँ हामीले के गर्ने हो त, यदि तपाईँले कुनै टाइमसम्म नि लिमिटेड डेटसम्म चाहिँ तपाईँले फेसबुक बन्द गर्ने हो भने डिएक्टिभ एकाउन्टमा गएर चाहिँ तपाईँको एकाउन्ट चाहिँ डिएक्टिभ गर्न सक्नुहुन्छ as a like 1 week, 1 month, 2 month, 3 month आवश्यकता अनुसार। यदि तपाईँले तपाईँको फेसबुक एकाउन्टलाई चाहिँ डिलिट गर्ने हो भने तपाईँको फेसबुक एकाउन्ट लिमिटेड डेजमा चाहिँ तपाईँको पर्मानेन्टली डिलिट भएर जाने चाहिँ गर्छ। सो ओके, तपाईँ डिएक्टिभ गर्नको लागि चाहिँ फर्स्टमा के गर्छौँ, डिएक्टिभमा क्लिक गर्छौँ। त्यसपछि कन्टिन्यू टु एकाउन्ट डिएक्टिभेसनमा क्लिक गरिसकेपछि तपाईँले के कारणले चाहिँ डिएक्टिभ गर्दै हुनुहुन्छ भन्ने कुरा चाहिँ यहाँ रिजन खुलाउनुपर्छ। यहाँ कुनै रिजनमा क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि यहाँ भएको जुनसुकै रिजनमा पनि तपाईँले के गर्न सक्नुहुन्छ, क्लिक गर्न सक्नुहुन्छ। यहाँ क्लिक गरिसकेपछि चाहिँ तपाईँले के गरिदिनुहोस् भने क्लिक गरिसकेपछि हामी चाहिँ लास्टमा डिएक्टिभ एकाउन्ट भन्ने छ, डिएक्टिभमा गएर चाहिँ क्लिक गर्नुभयो भने तपाईँको एकाउन्ट चाहिँ डिएक्टिभ भएर जान्छ। अब यसका साथसाथै हामी चाहिँ अहिले के गर्दैछौँ त भन्दा तपाईँको एकाउन्ट चाहिँ कसरी डिलिट गर्ने भन्ने छ। एकाउन्ट डिलिट गर्नको लागि एज अ सेम प्रोसेस हो, हामी पनि same to same option deactive एकाउन्टमा नभएर चाहिँ हामी पर्मानेन्टली डिलिट एउटा एकाउन्टमा गएर चाहिँ के गरिदिनुहोस् भने तपाईँको कन्टिन्यूमा क्लिक गरिदिनुहोस् एकाउन्ट डिलिटेसनमा। त्यहाँ गएर क्लिक गरिसकेपछि तपाईँले के गर्नु पर्यो भने यसमा पनि केही विभिन्न अप्सनहरू छ, जस्तै छ to keep messenger deactive instead भन्ने छ, डिएक्टिभ एकाउन्टको लागि मात्रै हो त्यो। डाउनलोड your information download गर्नु पऱ्यो भने एडिट पेज एडमिन सेटिङ अथवा तपाईँको पेजहरू छ यसमा तपाईँले एडमिन चेन्ज गर्नु पऱ्यो अथवा पेजहरूले चाहिँ सेटिङहरू चेन्ज गर्नु पऱ्यो, एडमिन चेन्ज गर्नु पऱ्यो भने हामी एकाउन्ट डिलिट गर्नुभन्दा अगाडि चाहिँ चेन्ज गर्न सक्छौँ। र त्योभन्दा पहिला चाहिँ हामी के गर्छौँ त भन्दा यहाँ गएर यति खोलिसकेपछि डिएक्टिभ एन्ड डिलिटेसनमा गएर चाहिँ हामीले के गर्न सक्छौँ, यहाँ डिलिटमा गएर क्लिक गर्ने। डिलिटमा क्लिक गरिसकेपछि तपाईँको पासवर्ड हानिदिनुहोस्, कन्टिन्यू गरिदिनु। यहाँनिर चाहिँ पासवर्ड हान्ने अप्सन आइरहेको छ, पासवर्डमा गएर तपाईँ पासवर्ड इन्टर गरिदिनुहुन्छ र इन्टर गरिसकेपछि नेक्स्टमा ओके गर्नुहोस्। ओके गरिसकेपछि तपाईँको फेसबुक एकाउन्ट चाहिँ पर्मानेन्टली रूपमा डिलिट भएर जान्छ। आवश्यकता अनुसार तपाईँले फेरि पुनः नयाँ एकाउन्ट चाहिँ बनाउन सक्नुहुन्छ। आज चाहिँ हामीले पर्मानेन्टली रूपमा चाहिँ फेसबुक एकाउन्ट चाहिँ कसरी डिलिट गर्ने भन्ने कुरा चाहिँ मैले सिकाएँ। आशा छ यो भिडियो चाहिँ तपाईँले मन पराइदिनु हुनेछ। यदि तपाईँलाई मन पर्यो भने लाइक, सेयर एन्ड सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। र यहाँ भएका जुनसुकै भिडियोहरूलाई चाहिँ तपाईँ हेर्न चाहनुहुन्छ भने सब्सक्राइब बटनका साथसाथै नोटिफिकेसन बेललाई पनि इनेबल गरिदिनु होला। Thank you.